तपाईँले चाहिँ अब चुनाव जितेरै उपाध्यक्ष हुनुभयो पार्टीभित्र, तपाईँलाई साथ सहयोग कतिको छ?
हजुर हजुर।
मैले यस अर्थमा भनेको कि तपाईँको प्रतिस्पर्धी चाहिँ बाहिरबाट हेर्दाखेरि कमजोर हुनुहुन्न थियो हैन, एक खालको चाहिँ राजनीतिमा सेलिब्रेटी नै हुनुहुन्थ्यो एउटा रामकुमारी झाँक्री हैन।
ए हजुर हजुर।
उहाँलाई पराजित गरिसके पछाडि चाहिँ पार्टीमा तपाईँलाई के फरक परेको छ, सहयोग कतिको छ, अनि उहाँसँगको चाहिँ सम्बन्ध कस्तो छ अहिले तपाईँको?
ए होइन छ, सम्बन्ध ठिक छ। पहिला पनि एकदमै हामी मिल्ने मान्छे नै हो। पार्टी ब्रेक हुँदा पनि मालेसँगै मालेमै हो हामी गयौँ, एकैचोटि गयौँ। पछि यतातिर फेरि अब हामीले पार्टी विद्रोह गर्दा पनि हामी एकै ठाउँ थियौँ। हाम्रो विचार जहिले पनि मिल्छ, स्पिरिट पनि मिल्छ। र हामी निर्वाचनको जुन एउटा रिजल्ट पछि तत्कालै उहाँ आएर मलाई बधाई दिनुभयो, अङ्कमाल गर्नुभयो होइन। एकदमै त्यो एकदमै राम्रो उहाँको त्यो पोजिटिभ भित्री मनदेखि नै खुल्नु भएको थियो। त्यस्तो कहिले अब त्यो अपमान गर्नु भएन उहाँले, त्यो फिलिङ गर्नु भएन र मैले पनि गरिनँ। किनभने मैले त अब निर्वाचनमा हुन्छ यस्तो भनेरै आफूले माइन्ड मेकअप पनि गरेको थिएँ। किनभने निर्वाचनमा कि जित पनि स्वीकार्नु पर्यो, हार पनि स्वीकार्नुपर्छ। त्यसमा अब सर्वस्व गयो भन्ने कुरा कसैले सोच्नु हुँदैन। काम गर्न हामीलाई पार्टीभित्र चुनावै हार्दा पनि काम गर्न काहीँ वञ्चित हुँदैन होइन। पार्टीका कार्यकर्ताले एक ढङ्गले चिन्छन् र यो चुनाव हारेको भनेर अपमान कसैले गर्ने स्थिति हुँदैन पार्टीभित्र। र रामकुमारी कमरेडलाई पनि कसैले त्यस्तो गरेका छैन र उनले पनि अहिले पार्टीको जिम्मा लिएर विगतभन्दा अहिले अलिकति सक्रिय नै हुनुहुन्छ पार्टीभित्र। अनुराग सोफीको इन्चार्ज भन्नुभएको छ, पहिलेको आफूलाई गरेको सङ्गठनको त्यस्तो छैन। अब यो चुनाव लड्ने सन्दर्भमा चाहिँ अब मैले त्यो सोचेको पनि थिइनँ। अब त्यस्तै हो त्यो चुनावमा अब चुनाव लड्ने कुरामा हाम्रो अब आफ्नो आकाङ्क्षा उहाँको पनि भयो, मेरो पनि भयो। अब यसमा आन्तरिक प्रतिस्पर्धा पार्टीभित्र भइहाल्छ। त्यसले नै एउटा होइन कार्यकर्ताले छान्ने र चुन्ने कुराले नै मान्छेले एउटा पर्फेक्ट बनाउँछ। र अहिले असहयोग छैन त्यस्तो केही पनि मैले महसुस गरेको छैन। र त्यस्तो धेरै अब कसैले अब त्यो एकदमै कुरा काट्ने स्थिति पनि मैले चाहिँ सुनेको छैन काहीँ पनि।
अनि व्यक्तिगत रूपमा चाहिँ तपाईँको चाहिँ रामकुमारी झाँक्रीसँग चाहिँ सम्बन्ध कस्तो छ?
व्यक्तिगत रूपमा पनि ठिकै छ, ठिकै छ। अब धेरै कुराकानी त अब पहिला पनि त्यत्रो धेरै अब एकदम सधैँ भेटघाट गरिरहने भन्ने त थिएन पहिला पनि। तर हामी जहिले पनि पार्टीभित्रको आन्तरिक लडाइँमा हामी सँगै सँगै हुँदै आएको मान्छेहरू हो।
हुन्छ नि चिया कफीवाला सम्बन्ध अनि अनौपचारिक भेटघाटवाला सम्बन्ध।
त्यस्तो अनौपचारिक छैन हाम्रो। अब यो मिडियामै भन्दा पनि हुन्छ, अनौपचारिक त्यसरी हामी गर्दैनौँ। अनौपचारिक भेटघाट मेरो त्यति नेताहरूसँग छैन भन्दा पनि हुन्छ कि। अब साथीहरू आउँछु तेरो घरमा भन्यो भने आउनुहुन्छ, साथीभाइहरू आउने कुरामा बेला बेला भेट हुन्छ। त्यति अब उहाँहरूसँग पहिलेदेखि अनौपचारिक गफगाफ चाहिँ मेरो हुँदैन थियो, अरूसँग पनि मेरो छैन। कति हुन्छ नि त भेट्न जाने, कुरा गर्ने, अब त्यस्तो चाहिँ मेरो कुनै नेतासँग पनि फेरि छैन। अब आवश्यक कामहरू गर्दा गर्ने फोनबाट गर्ने हो, साह्रै भेट्दिनँ म त्यति धेरै। आवश्यक काम पर्दा नै भेट्ने काम पऱ्यो भने मिटिङ बैठकमा भेटेर कुरा गर्ने हो। कोही कोही बेला अब भेट्न जाने हो, नभेटी नहुने कुराहरूमा। र त्यो इन्टरनल एकदम त्यो अनफर्मल अब यो चाहिँ त्यस्तो त्यति धेरै भेटघाट भएको छैन।
जस्तो अहिले चाहिँ अब पराजित भइसके पछाडि उहाँको मनस्थिति कस्तो छ अनि पार्टीमा चाहिँ कतिको सक्रिय हुनुहुन्छ उहाँ चाहिँ?
अब यो बिचमा बरु होइन पराजित भइसकेपछि उहाँले मिडियामा पनि भन्नुभयो होइन, अलिकति अब यो आफ्नो हारलाई राम्रै सहज ढङ्गले नै स्वीकार्नु भएको छ। त्यसलाई उहाँले त्यो एकदम त्यसलाई अनावश्यक रूपमा उहाँले त्यो त्यस्तो अभिव्यक्त गरेको देखिएन होइन। यो एकदमै नहुने कुरा भयो, यो म जस्तो मान्छे यस्तो खालको दम्ब पनि देखिएन होइन पराजितपछि। र अहिले चाहिँ अब बरु अब एउटा जिम्मा दिइसकेपछि सहजतापूर्वक त्यो जिम्मालाई स्वीकार्नु भएको छ। र उहाँले त्यस्तो देखाउनु भएको छैन। मिटिङ बैठकमा आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ यति बेलाको समयमा चाहिँ। अब विगतमा अलिअलि अलिक अलिक असन्तुष्टहरू व्यक्त गर्दै अलिअलि हिँड्नु भएको थियो त्यति बेला। तर अहिले चाहिँ अब यो पार्टीलाई बनाउने कुरामा लाग्छु भन्ने कुरा नै छ उहाँको।